नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहको पासपोर्ट फिलिपिनो सरकारद्वारा जफत, यस्तो छ कारण। साइकलमा सवार ऋतिक रोशन सडकमा पापड बेचिरहेको अवस्थामा क्यामेराभित्र कैद भए। पार्टी एकताको रहस्य यस्तो, बालुवाटारमा भयो सहमति। बालुवाटारमा भयो सात बुँदे सहमति। भ्रष्टाचारीको घरमा भात खाएको भन्दै ओली र प्रचण्डप्रति रविन्द्र मिश्रको कटाक्ष। शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा। यो हो लाल इन्टरटेनमेन्ट। पछिल्लो समय नायिका साम्राज्ञी राज्य लक्ष्मी शाह दुई ठूलो विवादमा फसिन्। उनको नितम्बको ट्याटु बाहिरियो भने यही समयमा उनले गाउँले भूमिका गर्दिन भनेको खबर बाहिरियो, जसका कारण उनलाई उनका फ्यानहरूलाई स्पष्टीकरण नै दिनु पर्यो। उनी अहिले फेरि यस्तै एउटा समस्यामा परेकी छिन्। फिल्म कायराको सुटिङको क्रममा फिलिपिन्स रहेकी उनको पासपोर्ट फिलिपिनो सरकारले जफत गरेको स्रोतले बताएको छ। उनकै कारण फिल्म युनिटले दुःख पाएको समेत बताइएको छ। उनी समयमै सुटिङका लागि पुग्न नसकेका कारण निर्माता रहेका आर्यन सिग्देलले दोहोरो खर्च गर्न बाध्य भएको समाचार आएको छ। स्रोतका अनुसार फिलिपिनमा सुटिङ गरिरहेका आर्यनको फिल्म युनिट ओभर स्टेको चक्करमा परेको छ। यही कारण फिल्म युनिटको पासपोर्ट फिलिपिनो सरकारले जफत गरेको स्रोतले बतायो। ओभर स्टेको मुद्दामा सरकारसँग दुई विकल्प हुनेछ, पहिले समातेर डिपोर्ट गरिदिने वा जरिवाना लिएर भिसा थप गर्ने। स्रोतका अनुसार फिलिपिनो सरकारले जरिवाना लिएर भिसा थप गर्ने निर्णय गरेको छ, जस अनुसार आर्यनले जरिवाना बुझाएर भिसा थप्ने निर्णय गरेका छन्। अभिनयमा डुबेपछि आफ्नो वास्तविकलाई पनि भुल्न सक्ने क्षमता एउटा अभूतपूर्ण कला हो। यस्तो अद्भुत कला अहिले बलिउड अभिनेता ऋतिक रोशनले प्रस्तुत गरेका छन्। अभिनेता ऋतिक रोशनका केही फुटेजहरू सार्वजनिक भएको छ, जसमा उनी जयपुरभन्दा करिब 90 किलोमिटर टाढाको एउटा सडकमा पापड बेचिरहेको अवस्थामा क्यामेराभित्र कैद भएका छन्। उक्त तस्बिरमा ऋतिकको हुलिया र अवस्था देखेर उनलाई चिन्ने सायदै कोही होलान्। साइकलमा सवार ऋतिक पापडको ठेलाका साथ ग्रामीण युवकको भेषमा सडकमा भौतारिरहँदा पनि उनलाई कसैले चिनेका थिएनन्। उक्त हुलिया र पापड व्यापार उनको नयाँ अपकमिङ फिल्म सुपर 30 को सिनका केही भागहरू हुन्। फिल्ममा उनी सुपर 30 का संस्थापक आनन्द कुमारको भूमिकामा देखा पर्दैछन्। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने सहमति भएको छ। दुई दलका नेताहरूले पार्टी एकतामा 7 बुँदे आधारमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति अबेर एमाले र माओवादीका नेताहरूले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा एमाले तर्फबाट केपी ओली, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, ईश्वर पोखरेलले हस्ताक्षर गरेका छन् भने माओवादीतर्फ पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले हस्ताक्षर गरेका छन्। एकतापछि पार्टीका नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने र मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त बनाउने सहमति भएको छ। साथै जनताको बहुदलीय जनवाद, माओवाद र 21औं शताब्दीको जनवादबारे छलफल गर्दै जाने सहमति भएको 7 बुँदेमा उल्लेख गरिएको छ। अन्तरिम विधान तयार पारी एकीकृत पार्टी सञ्चालन गर्ने दुई दलले बताएका छन्। सरकार सहभागिता, राष्ट्रपति, सभामुख लगायत पद बाँडफाँडबारे सहमति पत्रमा केही उल्लेख छैन। स्रोतका अनुसार दुई दलबीच एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्ड दुवै एकीकृत पार्टीको अध्यक्ष हुने भद्र सहमति हुने भएको छ। साथै आलो पालो प्रधानमन्त्री हुने सहमति पनि सहमति पत्रमा उल्लेख छैन। पार्टी एकता र मन्त्री परिषद विस्तारमा देखिएको असमझदारी टुङ्ग्याउन भन्दै आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छलफलमा जुटेका थिए। आफ्नो निवास, सरकारी कार्यालय र पार्टी कार्यालय नभई प्रधानमन्त्री ओली र प्रचण्ड एक व्यापारीको निजी घरमा करिब 5 घण्टा छलफलमा जुटे। झापाको बिर्तामोड स्थित बीएनडी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईको निजी निवासमा भक्तपुरको पुरानो ठिमीमा ओली र प्रचण्डबीच राजनैतिक छलफल भएको थियो। उनीहरूले प्रसाईकै घरमा खाना समेत खाएका थिए। प्रसाई माओवादी अध्यक्ष प्रचण्ड निकट व्यवसायी हुन्। बीएनसी मेडिकल कलेजलाई सम्बन्ध दिने क्रममा आर्थिक छलखेल भएको भनिएका बेला प्रसाईको घरमा ओली र प्रचण्डले भात खाएपछि विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले कटाक्ष गरेका छन्। भ्रष्टाचारीको घरमा गएर खाना खाने प्रधानमन्त्री र अन्य नेताबाट प्रजातन्त्र र देशको दुवैलाई न्याय गर्न नसक्ने भन्दै मिश्रले कटाक्ष गरेका छन्। 65औं प्रजातन्त्र दिवसका अवसरमा सोमबार शुभकामना दिने क्रममा सामाजिक सञ्जालमा संयोजक मिश्रले अब आउने चुनाव प्रजातन्त्र र देश दुवैलाई न्याय गर्न सक्ने नेतृत्व निर्माण गर्न र चुन्न अहिलेदेखि तयारी गर्न आह्वान गरे। उनको कटाक्ष यस्तो छ।
जुन प्रजातन्त्रमा देशका प्रधानमन्त्री र अन्य नेता भ्रष्ट कहाँ गएर भोजन गर्छन्, तिनले प्रजातन्त्र र देश दुवैलाई न्याय गर्न सक्दैनन्। उनले लेखेका छन्, 5 वर्षपछिको चुनावमा प्रजातन्त्र र देश दुवैलाई न्याय गर्न सक्ने नेतृत्व निर्माण गर्न र चुन्न अहिलेदेखि तयारी गरौँ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।